Hello everyone, welcome to another video. So finance सेक्टरको चाहिँ एनालाइसिस गर्ने हो भने चाहिँ यसले चाहिँ लगभग यो 4140 को लेभलतिर चाहिँ हायर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यो कम्प्लिट गरेपछि यसमा चाहिँ एकदमै सार्प खालको चाहिँ यहाँ डाउनफल आएको हामीले यहाँ देख्न सक्छौँ र यो डाउन भनेको चाहिँ एउटा हायर डिग्रीको फोर्थ वेभको हो। र यो फोर्थ वेभ कम्प्लिट भएपछि चाहिँ अब चाहिँ यो चाहिँ फिफ्थ वेभको लागि चाहिँ जाँदैछ र फिफ्थ वेभ जाँदाखेरि पनि यहाँनिर यसको स्ट्रक्चर चाहिँ त्यति राम्रो खालको चाहिँ फर्म भएको छैन र फिफ्थ वेभ चाहिँ जाँदाखेरि एन्डिङ डायगोनल पनि फर्मेसन हुनसक्छ, किनकि यहाँनिर जुन एउटा थर्ड वेभ छ यो थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड छ। यहाँ हामीले मेजर गर्ने हो भने यहाँ देख्न सक्छौँ यो फर्स्ट वेभ भयो र यो सेकेन्ड वेभ, र यहाँबाट मेजर गर्ने हो भने चाहिँ थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर यो लेभलसम्म पुगेको हामीले देख्न सक्छौँ। त्यसैले थर्ड वेभ चाहिँ धेरै जस्तो ओभर एक्सटेन्डेड हुँदाखेरि जुन फिफ्थ वेभ जान्छ, फिफ्थ वेभ जाँदाखेरि चाहिँ त्यति मार्केटमा पावर हुँदैन र त्यो कारणले गर्दा चाहिँ एन्डिङ डायगोनलको प्याटर्न चाहिँ फर्मेसन हुने गर्छ। र यो लेभलबाट अब हेर्ने हो भने यहाँनिर फोर्थ वेभ कम्प्लिट भयो। फोर्थ वेभ कम्प्लिट भएपछि फेरि यसले यो फिफ्थ वेभ जाँदाखेरिको एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो र त्यसपछि यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो र त्यसपछि जुन यो एउटा मुभ माथि गएको छ यो चाहिँ एउटा ए वेभको मुभ हो। यहाँनिर यसले ए वेभ कम्प्लिट गर्यो, त्यसपछि फेरि यो डाउन आएर यसले यहाँ बी वेभ चाहिँ यहाँ कम्प्लिट गर्न लागिसकेको छ र बी वेभ चाहिँ म्याक्सिमम् डाउन आउने भनेको चाहिँ 0.786 को लेभलसम्म आउन सक्छ र अहिले एक्ज्याक्टली 0.786 को लेभलमा चाहिँ आएको छ। र अब यो लेभलबाट यसले कस्तो खालको रियाक्सन दिन्छ त्यही अनुसार चाहिँ यसमा चाहिँ हामीले बिस्तारो कन्फर्मेसन पाउँछौँ। र मेरो विचारमा चाहिँ यसले चाहिँ यो एउटा एन्डिङ डायगोनलको जुन फर्मेसन हुन्छ त्यो चाहिँ फर्म गर्न लागेको हुनसक्छ। त्यसैले यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो, यो लेभलमा सेकेन्ड वेभ र अब चाहिँ एबिसी गरेर यहाँ थर्ड वेभको लागि जान्छ। त्यसपछि फेरि 4 5 गरेर यसले चाहिँ लगभग यो 4960 को लेभलसम्म चाहिँ पुग्ने मैले देखेको छु। र यो लेभलमा पुगेपछि चाहिँ जुन एउटा हायर डिग्रीको फिफ्थ वेभ हुन्छ त्यो फिफ्थ वेभ पनि कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ एउटा सार्प खालको चाहिँ करेक्सन आउने प्रोबेबिलिटी चाहिँ आइछ। र मेरो विचारमा चाहिँ यही लेभलबाट फेरि डाउन जाने भन्दा पनि यो लेभलबाट चाहिँ बिस्तारो फाइनेन्स सेक्टर फेरि बढेर माथि जाने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। र यसमा अरू पनि डिफ्रेन्ट सिनेरियो हुनसक्छ, जस्तै कि मैले यहाँबाट अहिले फर्स्ट सेकेन्ड वेभ मेजर गरेर चाहिँ गरिरहेको छु र यहाँनिर अझै नेस्टेड 1 2 को सेटअप पनि फर्म भएको हुनसक्छ। जस्तो कि यो लेभलमा एउटा 1 2 सेटअप भयो, यो पनि एउटा 1 2 को सेटअप हुनसक्छ, तर मैले चाहिँ यसलाई एउटा करेक्सनकै पार्टमा लिएको छु र एउटा रिस्क म्यानेजमेन्टको हिसाबले पनि मैले यो लेभलबाट चाहिँ 1 2 यसरी काउन्ट गरेर चाहिँ यहाँ मेजर गरेर तपाईँहरूलाई देखाएको हो। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।